नहेर्ने के साह्रो भाकी हो ठुल्ली, आँखा तरी हेर्ने सन्केर बोल्ने कस्तो हो तिम्रो बोल्ने। हाम्रो पनि मनै त हो रुन्छ नि रुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ नि। आजकलका केटी जति गाउँतिर डुल्ने, घरको काम केही छैन त्यतैतिर भुल्ने, बजार जाँदा छोटो छोटो लुगा किनी लाउने, राम्री हुन मेकअप गर्दै ब्युटी पार्लर धाउने। हाम्रो पनि मनै त हो रुन्छ नि रुन्छ नि, के साह्रो भाकी हो अलिकति हुन्छ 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 नि।
दसैँ पनि आयो, पैसा न सैसा, धनीको लागि दसैँ, गरिबको लागि दशा। अब खोलाको सेउसेउ जाने, गाङखातर घुङ्गी ल्याउने। मिज्यूले सुँगुर सो भन्दै थियो, चारो पानी दिएको सो छैन। यसपालिको दसैँमा यही सुँगुरले भए पनि दसैँ कताउनु पर्छ। के भन्छ भन्छ।
आहा, यो सुँगुरको लिदी त यस्तो मिठो गनाउँछ, यसको मासु काटेर खाँदा झन् कति मिठो होला। यो दसैँमा चाहिँ मासै मासु हुने भयो। मिज्यू र मेरो आधा आधा पैसा परेको छ, दसैँ चाहिँ रमाइलो हुने भयो। धेर नगरेको बस।
ए तिमीहरू दुईजना मिज्यू मिज्यूले यो सुँगुर किनेका, यसपालिको दसैँ बासी भातीले यो सुँगुर उडाउँछ। पख।
दसैँमा मासु पके खाने दाउरा सबै भिजायो पानीले। आचे बाख्रा त भोकै छ। ए छोरी घाँस लिएर आइज।
बाउ, यसपालिको दसैँमा मलाई 5000को लेहेङ्गा किन्दैन, मेरो सबै साथीहरूले किनिसके।
किन्छोस् तँलाई 5000को लेहेङ्गा, अरूले जे लायो त्यही लाउने, पेटानी लाएर बस।
ल हेर बाउ पनि दसैँमा पनि कसैले पेटानी लाउँछ, मलाई त लेहेङ्गै चाहिन्छ।
आफ्नो खुसी गर, मैले भनेको त कहाँ मान्छेस् र। आफ्नो वेशभूषा संस्कृति बिर्सिनु हुँदैन भन्दैछु मैले।
कस्तो खालको बाउ हो, त्यति लेहेङ्गा पनि किनिदिनु सक्दैन दसैँमा। म त जसरी भए पनि लेहेङ्गा लिएर आउँछु, बाँकी भए पनि लिएर आउँछु त।
आजकलको केटाकेटीलाई तँ लाउनु सकेन, जेसुकै गर।
ओइ मैना, तैँले दसैँको लुगा किनिस्?
मैले त अस्ति किनिसकेँ नि पेन र भेस्ट।
ए हो र, मलाई त लेहेङ्गा लाउनु मन थियो।
ए हो र, किन्न त किन, मलाई त खासै मन पर्दैन।
ल बाई, अहिले एकछिनमा चौतारीमा आइज न ल।
ल ल, म आइहालेँ।
होइन, आज त बाक्चल खेल्ने पनि कोही दाजुहरू आउँदैनन् त।
दसैँ पनि आयो, गाङखाता घुङ्गी ल्याउनु पर्ने।
नुनिया बा कता? यता बाक्चल खेल्न, यता यता।
के भन्छ भन्छ,
नुनिया बा आमा खेलो बाक्चल।
बाघ खेल्नु पर्ने। लु म बाघ खेल्छु यहाँले, लु राख।
ल।
दसैँमा बाख्रा खानु पर्ने, कहाँबाट खाने, यताबाट खायो।
खाइदैछ त।
थुन्छ क्या हो,
कहाँ थोच्छ नि?
यता अर्को खायो।
ल बाघ थुन्यो।
होइन, चिडिया खानु हो र बाघ थुन्नलाई।
किन आइस त?
त्यो पारी गाउँको ल्याङल्याङे मिता छ नि, हो त्योसँग चाहिँ मासु काटेर आधी आधी खाने कुरो थियो
त्यो सुँगुर आधी आधी खाने भनेको।
भनेको। त्यो सुँगुर अहिले खान नपाएर लुते भएर मर्न आँटेको छ। अब बेलबारी जाने, ठुलो सुँगुर आफू आफू ल्याउने, आफू आफू काट्ने, खाने। बेस्ट अफ लक। म गएँ, यही भन्न आएको म।
होइन, यस्ताको कुरा किन पत्याउनु हो? उताका कुरा यता ल्याउँछ, यताका कुरा उता लान्छ। यो त गाउँकै भाइरस रहेछ नि।
भाइरसै रहेछ। लु अर्को गेम खेलौँ। सोकी सोको
खेलौँ न त, खेल्ने हो भने के बितेको छ र?
आचे मिज्यूले त यसो नभन्नु पर्ने। यो बासी भातेले के भन्यो भन्यो, म त सक्क परे।
मैले चाहिँ त्यसको कुरा पत्याइन। अस्ति पनि भुसुने काकाले केटी भगायो भन्ने गाउँभरि हल्ला चलेको थियो। त्यस्तो मुला हावाको कुरा कसले विश्वास गर्छ अहिले पनि?
के भन्छ भन्छ, अब गएर मितलाई सोध्छु, तँ पनि मुन्टी म पनि मुन्टिन्छु।
ल ल, मुन्टी मुन्टी आफ्नै बाटो।
ल हेर, कपाल कोरेर बसिरहेको छ। भाँडाकुँडा त्यहाँ हाँसिरहेको देख्छु, घर आँगन पनि बढालेको देख्दिनँ, भित्र चुलोमा पनि आगो फुक्या छैन। के हो तेरो पारा?
होइन, यो लेङलेङ गरेरै होला, गाउँका सबै मान्छेले लेङलेङ्गे बुढो भन्छन्।
दसैँ आइसक्यो, त चाहिँ यही जगटा फिजाएर बसिरह।
जाउ न त अनि पैसाको जोखट गरेर मासु पनि त खानु पर्यो होला नि त।
त्यस्ता कुरा तैँले सिकाउनु पर्छ? सुँगुर खोजिसक्यो, मिता मिता भएर आधी आधी सुँगुर खाने हो।
जाउ न त अनि, म घरको काम त गरिहाल्छु नि।
खै यसको पनि के विश्वास गर्नु, अब जानुै त होला हिँडेमा।
हेरी भने लप्परो, हेरी भने लप्परो, हेरी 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 हेरी।
दाजु नमस्ते।
के छ ब्रो?
के हो दाइ, यसपालि त 2 वर्षमै आउनुभयो त।
आउनु परेन त दसैँको मुखमा।
अनि दाइ यसपालि त छुट्टीमा हो?
होइन ब्रो, फिनिसमा आएको, आफ्नै देशमा केही गर्नु परेन त। अनि के छ ब्रो तिम्रो खबर, के गर्दैछौ?
कोरियन भाषा सिक्दैछु दाइ, साथीहरू सब कोरिया पुगिसके।
मलाई पनि कोरियन भाषा पढ्न मन छ, कोरियन क्लास देखाउने होइन त?
घर चाहिँ जाउँ न दाइ, पछि देखाइहाल्छु नि।
भगेरी कता हिँडे कि पेटानी चिरी च्याट्ट परेर? हिजो त हामीलाई हेर्दैनौ पनि, अलिकति त हुन्छ नि।
के हेर्नु यस्तोलाई, यता कुरा यता, यता कुरा उता गरिन्छ, गाउँभरि झगडा लगाएर। यस्तोसँग त के बोल्नु हौ?
हेत्तेरी, अरूलाई पो त्यसो गर्छु त, अब तिमीलाई म त्यसो गर्छु त? बरु मेरो एउटा कुरा मानिदेऊ न।
भन के कुरा?
त्यो तिम्रो साथी मैना छ नि, हो त्यो चाहिँ मलाई मिलाइदिनु पर्यो क्या। कति राम्री छ है। अलिकति त हुन्छ नि। तेरो साथीको त मैले नम्बर पो मागेको त।
आफै भेटेर माग्न, म त दिन्न।
दिने भए दे, नदिने भए नदे। यत्रै सिद्धिको।
उही कति राम्री देखेकी, छिट्टै ज्वाइँको घर जाने है।
अँ, त पनि कम्ता राम्रो देखेकी छस्, मलाई धेरै नफुर्काए।
ओइ सुन्न, अर्को हप्ता बेलबारी जाउँ ल, दसैँको लुगा किन्नु छ।
ए हुन्छ नि, म नि बेलबारी जानु छ, मेकअपको सामान किन्नु भनेको। अहिले हतार छ, गएको ल।
ल ल जा, राम्रोसँग जा है।
ल ल।
आचे होइन मिज्यू, तपाईँले के गर्नु खोजेको मलाई?
होइन, मैले के गरेर मेज्यू?
सुँगुरको मासु आधी आधी खाने भनेको, अहिले चाहिँ मलाई धोका दिने?
होइन मेज्यू, मैले त्यस्तो कुरा कहिले गरेर?
मलाई बासी भातेले भनेको।
ओइ बासी भात, ओइ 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 पर्खी, ओइ पर्खी, ओइ पर्खी। तँलाई बासी भाते मिज्यूलाई के कुरा सुनाइछ?
मिचु त गए क्या हो, दसैँ भनेको त दशा भयो क्या। पख बासी भाते तँलाई।
नमस्कार।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यो नयाँ टेलिसिरियल अलिकति हुन्छ नि को यो पहिलो एपिसोड कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अनि त्यसै गरेर यो सुपर अनलाइन टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।
नमस्कार, हामी सबैजना नयाँ छौँ। तपाईँहरूको सहयोग हामीलाई भरिपूर्ण मिलोस्। तपाईँहरूको सहयोगले गर्दा अझ हामी माथि माथि जान सहयोग सफल हुन पाऊँ।
स्याउपाखा हाम्रो नयाँ यो सिरियल अलिकति हुन्छ कि भन्ने हाम्रो सानो प्रयास सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला, केही गल्ती भएमा क्षमा गरिदिनु होला।
नमस्कार, हाम्रो भिडियोलाई सक्दो सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।